नमस्कार, तपाईलाई स्वागत छ कचेरी नेपालमा। यो राजनीति, समाज, कानुन र ज्ञानको खुला मञ्च हो। यदि तपाई एकजना जिज्ञासु नागरिक हुनुहुन्छ जसले राजनीति, समाज, धर्म, इतिहासको गहिरो पक्ष बुझ्न चाहनुहुन्छ भने तपाई बिल्कुलै सही स्थानमा हुनुहुन्छ। यो च्यानल सुरु गर्ने उद्देश्य एकदमै स्पष्ट छ। ज्ञानको पहुँच सबैमा पुगोस्, नागरिक सचेत बनुन् अनि समसामयिक विषयमा सशक्त विचार आदान प्रदान होस्। हामीले देखेका छौँ धेरैजसो बहस, विचार र निर्णयहरू सामाजिक मञ्चहरूमा अधुरो, भावनाले भरिएको वा तथ्यहीन हुन्छ। त्यसैले हामी तथ्यमा आधारित, विश्लेषणात्मक, शान्त र जिम्मेवार बहस गर्ने प्रयास गर्छौँ। अब कुरा गरौँ हाम्रो यो च्यानल कचेरी नेपालमा तपाईले के के पाउनुहुन्छ। बुँदा नम्बर 1 मा राजनीति। हामीले नेपाली राजनीतिका घटनाहरू, नीतिहरू, दलहरूको भूमिकाबारे विश्लेषण गर्छौँ, जस्तो सांसद विघटन, निर्वाचन प्रणाली, सङ्घीयता, नीति निर्माण प्रक्रिया आदिबारे बुझाइराख्छौँ। बुँदा नम्बर 2 मा समाज। सामाजिक परिवर्तन, जातीय मुद्दा, लैङ्गिक समानता, शिक्षा र स्वास्थ्यको सवालहरूको विषयमा हामीले गहिरो चर्चा गर्छौँ। उदाहरणका लागि नेपालमा सामाजिक न्यायको अवस्था, ग्रामीण र सहरी विभेद, शिक्षा पहुँच आदि। बुँदा नम्बर 3 मा कानुन। संविधान, मानवाधिकार, नागरिक कर्तव्य, कानुनी प्रक्रिया र न्याय प्रणालीबारे बुझ्न सजिलो हुने गरी भाषामा सामग्री बनाउँछौँ, जस्तो मौलिक हक, सुप्रिम कोर्टका निर्णयहरू, कानुनी प्रणाली कसरी काम गर्छ आदि। बुँदा नम्बर 4 मा दर्शन र धर्म। पूर्वीय र पश्चिमी दर्शन, धर्मका विविध दृष्टिकोण, धार्मिक सहिष्णुता र दार्शनिक बहसहरू प्रस्तुत गर्छौँ। बुँदा नम्बर 5 मा ऐतिहासिक आन्दोलन। इतिहासले आजको समाज बनाएको छ। त्यसैले पुराना आन्दोलन, राजतन्त्रदेखि गणतन्त्रसम्म, जनयुद्ध र जनआन्दोलन जस्ता महत्त्वपूर्ण विषय उठाउँछौँ। बुँदा नम्बर 6 मा ज्ञान र सोच। तर्क, आलोचनात्मक सोच र वैज्ञानिक दृष्टिकोण कसरी विकास गर्ने भन्नेबारे विशेष सामग्री हुनेछ। हामी ब्लाइन्ड फेथ होइन, इन्फर्मड ओपिनियनको पक्षमा उभिन्छौँ। हामी आज यस्तो युगमा छौँ जहाँ सूचना त धेरै छ, तर सही जानकारी एकदमै कम छ। फेसबुक, युट्युब, टिकटक आदि सञ्चार मिडियाहरूबाट धेरै भ्रम फैलिरहेका छन्। यस्तो अवस्थामा तपाईले सोच्न सक्ने, प्रश्न गर्न सक्ने र बुझ्न सक्ने स्थान चाहिन्छ। कचेरी नेपाल तपाईसँग बहस गर्न होइन, साथमा बुझ्न, सिक्न र अगाडि बढ्न चाहन्छ। हामी तपाईका टिप्पणी, सल्लाह र आलोचनालाई खुलेर स्वागत गर्छौँ। यदि तपाईँ हाम्रो यो यात्रा सँगै अगाडि बढ्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, तल कमेन्ट गरेर आफ्नो विचार राख्नुहोस् अनि यो च्यानल आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। हरेक हप्ता नयाँ सामग्री लिएर आउनेछौँ। तथ्यमा आधारित गहिरो र विश्लेषणात्मक विचार रहनेछ। अन्त्यमा फेरि भन्छु, यो केवल युट्युब च्यानल मात्र होइन, यो हो चिन्तनको खुला मञ्च। हामी बहस गर्छौँ, आलोचना पनि स्वीकार गर्छौँ, तर उद्देश्य सधैँ एउटै हुन्छ, सत्यको खोज। धन्यवाद।